नमस्कार, म धरानबाट रमेश प्रसाई। आज पनि एउटा विषय लिएर तपाई समक्ष आएको छु र मलाई पूर्ण विश्वास छ कि मेरा सचेत शुभचिन्तकहरूले यो भिडियो एकपल्ट पुरा हेरेपछि मानव सेवाको उत्प्रेरणाका लागि र सहयोग र सद्भाव फैलाउनका लागि सक्दो सेयर गर्नुहुनेछ र धेरैभन्दा धेरै समक्ष यो भिडियोलाई पुर्याइदिनुहुनेछ। कसैको एउटा कुराले यो हृदय असाध्यै छोयो कि फाइदा बिनाको आसन, रासन बिनाको भाषण र सिस्टम बिनाको शासन। फाइदा बिनाको आसन, रासन बिनाको भाषण र सिस्टम बिनाको शासन जहिले पनि घातक हुन्छ। हाम्रो देशमा पनि आज भएको त्यही हो। एकातिर सामाजिक सञ्जालमा राहतमा सम्म भ्रष्टाचार भएको र मानिसहरूले आफ्नो घरमा चामलसम्म थुपारेर राखेको अनि पाउनु पर्नेले राहत नपाएको गुनासो सुनिन्छ। अर्कोतिर बुद्धिजीवीहरू चिच्याउँछन्, राहतमा कहाँ समस्या छ, को मरेको छ यहाँ खान नपाएर? मान्छे मरेपछि मात्र जाग्नुपर्ने, मान्छे मरेपछि मात्र भोकले प्याक प्याक भएर मर्न थालेपछि मात्र समस्या प्रमाणित हुने। अनि यदि राहतमा कुनै समस्या छैन भने, यदि मानिसलाई खान र दैनिक जीवन चलाउनकै लागि कुनै समस्या छैन भने, यहाँ हामी पूर्व धरानमा बसेका मान्छेहरूलाई काठमाडौँदेखि कालीकोटसम्मबाट अधिराज्यभरिबाट कुना कुनाबाट टेलिफोन गरेर रमेशजी मैले खानै पाइनँ, वडाले दिएको 5 किलो चामल त 3 दिनमै सकियो, मेरो परिवारले नखाएको 2 दिन भयो भनेर टेलिफोन गर्नेहरूले के चामल जम्मा गरेर गोदाम खोल्न लागेका हुन्? के अभिनय गर्न मन लागेर आफ्नो दुःख बिजोक देखाएका हुन् मान्छेले? कदापि होइन। समस्या छ र त्यो समस्या मानिसहरूले प्रत्यक्ष रूपमा भोगिरहेका छन्। यो राहत वितरणमा लाग्ने व्यक्तिगत रूपमा मेरो कुनै चाहना पनि थिएन र इच्छा पनि थिएन, किनकि मलाई लाग्थ्यो यसरी आर्थिक सङ्कलन गरेर यस्तो काम गर्दा, किनभने आफ्नो क्षमताले त सम्भव थिएन, सके जति गरियो, तर अर्काको पसिनाको रकम आर्थिक सङ्कलन गरेर राहत वितरण गर्दा यसले खायो, दुरुपयोग गर्यो, फुर्मास गर्यो, भ्रष्टाचार गर्यो भन्ने आरोप लाग्छ, अब्जस लाग्छ भन्ने असाध्यै धेरै डर थियो मलाई। हुन त धुर्मुसलाई त अब्जस लाग्यो यो देशमा, त्यसकारण त्यही डरले आफ्नो खर्चमा सके जति गरे पनि आफ्नो सीमाभन्दा बाहिर राहत वितरणको काममा हामी लागि परेका थिएनौँ। तर जब रेडियो गणतन्त्र एफएममा केही सहयोगका लागि विपदमा परेका मानिसहरूको समस्यालाई उनीहरूका जनप्रतिनिधिसम्म पुर्याउन सकियोस् भनेर रेडियो गणतन्त्र एफएममा जब गणतन्त्र लकडाउन हेल्पलाइन सुरु गरियो, दिन रात टेलिफोन आउन थाले रेडियोको नम्बरमा र हाम्रो व्यक्तिगत नम्बरमा कि रमेशजी मैले खानै पाइनँ, मेरो परिवारले खान नपाएको 2 दिन भयो, वडाले 5-5 किलो मात्रै दिन्छ, त्यो त उनीहरूका कार्यकर्तालाई मात्रै दिने रे, हामीलाई त 5 किलो पनि दिएनन् रमेशजी, के गर्ने? यो के गर्ने भन्ने प्रश्नको उत्तर मसँग थिएन र यही प्रश्नले चिन्तित भइरहेको बेला मैले दुःख सुख साट्ने थोरै पात्रहरूमध्ये एक हुनुहुन्छ न्युज 24 सिधा कुरा जनतासँगका प्रोग्राम प्रड्युसर आदरणीय दाई दीपक बोहरा। जब मैले आदरणीय दाई दीपक बोहरालाई यो समस्याको बारेमा सुनाएँ, उहाँले भन्नुभयो, भाइ हो चिन्ता नगर, म केही गर्छु। र दीपक बोहरा दाईले हाम्रो सम्पर्क गराइदिनु भयो अस्ट्रेलियामा कार्यरत आदरणीय दाई सुभाष श्रेष्ठसँग। म सोच्थेँ कि धेरैजसो मान्छेले समाजसेवा क्यामेरामा देखिनकै लागि र हिरो बन्नकै लागि गर्छन्। त्यही कारणले त हो कि कुनै इभेन्टलाई, कुनै सङ्घ संस्थालाई अथवा कुनै व्यक्तिलाई 2-4 हजार आर्थिक सहयोग गर्ने मान्छेले आफ्नो परिवारका 7 पुस्ता छोरा, नाति, भतिजो, ज्वाइँ, भिनाजु भएभरका नाता साइनोका सदस्यहरूको नाम लेखाइदिन्छ। ती सबलाई हाइलाइट गर्न चाहन्छ मान्छे 2-4 हजार सहयोग गरेर। तर जब सुभाष दाईसँग सम्पर्क भयो र हामीले सबै समस्याहरू हामी कहाँ आएका टेलिफोनहरूको बारेमा उहाँलाई सुनायौँ, आदरणीय सुभाष दाईले भन्नुभयो, म तिमीहरूलाई 2 लाख रुपियाँ पठाइदिन्छु, 2 लाख रुपियाँ पठाइदिन्छु, सहायता सामग्री वितरण गर, तर प्लिज मेरो नाम चाहिँ कहिले नलिनु है, म मिडियामा आउन चाहन्न। सुभाष दाई मात्र होइन, उहाँका दुईजना साथीहरू आदरणीय दाई राज थपलिया र आदरणीय दिदी उषा किरण बानिया, जसले यो रकम सङ्कलनमा योगदान गर्नुभयो, उहाँहरूको पनि धारणा त्यस्तै थियो। क्षमा गर्नुहोला सुभाष दाई, तपाईँले मलाई आफ्नो नाम नलिन भन्नुभएको थियो, स्ट्रिक्टली मेरो नाम नल्याऊ, म मिडियामा आउन चाहन्न भनेर तपाईँले बारम्बार भन्नुभएको थियो। तर तपाईँको कथा चारानाको सहयोग गरेर बारानाको हल्ला गर्ने बोक्रे समाजसेवीहरूका लागि प्रेरणा हो।
हामीले सकेसम्म धेरै ठाउँहरू र सकेसम्म धेरै पीडितहरूलाई समेट्ने प्रयास गर्यौँ। हामीले यो कुराको ख्याल राखेका थियौँ कि यो राहतमा केही व्यक्तिहरू छुट्न सक्छन्, राहत पाउनु पर्ने केही व्यक्तिहरू छुट्न सक्छन्, तर राहत नपाउनु पर्ने कसैले पनि नपाओस्। जो दुई तले घरमाथि बसेर राहतका निम्ति रियाल काट्दछन् त्यस्ता व्यक्तिहरूले कुनै पनि हालतमा सहायता सामग्री पाउनु हुँदैन भन्ने हाम्रो निष्कर्ष थियो र हामीले सकेसम्म धेरै पीडितहरूलाई समेट्ने प्रयास गर्यौँ। लकडाउनको अवस्था थियो, सरकारको एकद्वार नीति हरेक नागरिकले मान्नका लागि अनिवार्य नै हो, तर त्यो एकद्वार नीतिबाट बाँडिएको सहायता सामग्री सबै नागरिकहरूलाई पुगेको छैन, पर्याप्त छैन भन्ने कुरा सामाजिक सञ्जालमा आएका भिडियोहरूबाट प्रमाणित हुन्छ। यो सरकारको आलोचना होइन, सरकारलाई सहयोग हो र कतिपय कुरा अन्डरस्ट्यान्डिङमा, समझदारीमा चल्नु पनि पर्छ। एकद्वार प्रणालीभन्दा बाहिर गएर सहायता सामग्री वितरण गर्नु हाम्रो बाध्यता थियो, जुन मैले अघि नै भनिसकेँ। त्यसकारण मलाई लागेको थियो कि हामीलाई स्थानीय निकाय र प्रहरीबाट असहयोग हुन सक्छ अथवा अवरोध पनि हुन सक्छ, तर मैले सोचेको बिल्कुलै विपरीत स्थानीय तहहरू र राष्ट्रसेवक प्रहरीबाट उल्टो सद्भाव व्यक्त भयो। यसका लागि म राष्ट्रसेवक प्रहरीलाई हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र कुनै पनि ठाउँमा हामीलाई सहायता सामग्री वितरण गर्न कुनै पनि किसिमको अवरोध भएन, त्यसकारण ती सम्पूर्ण स्थानीय तहहरू पनि धन्यवादका पात्र हुन्। सबैभन्दा मुख्य कुरा हो पारदर्शिता। हामीले 2 लाख रुपियाँको सहायता सामग्री वितरणको तयारी गर्नुपर्ने थियो, तर पीडितहरू थपिँदै गए। केही बिरामीहरू हाम्रो सम्पर्कमा आए जसलाई नगद सहायता चाहिएको थियो, आवश्यक थियो। एउटा बालगृह हाम्रो सम्पर्कमा आयो जसलाई तुरुन्तै सहायता चाहिएको थियो। हामीले धरानबाट काठमाडौँ र दमकसम्म पनि सहयोग नगद पठायौँ, जसको आइएमई रसिद सुरक्षित छ। हरेक सामान खरिद गर्दा हामीले सामान खरिदको रसिद राखेका छौँ र 2 लाख रुपियाँ हामीलाई सहयोग स्वरूप प्राप्त भएको हो र 2,14,540 रुपियाँ वितरण गर्दै जाँदा खर्च भएको छ। यसको हिसाब जोसुकैले जुनसुकै बेला पनि हेर्न सक्नुहुन्छ र यो हामी आदरणीय सुभाष दाई र उहाँको टिमलाई मेल गरेर तुरुन्तै पठाउनेछौँ। अन्त्यमा फेरि एकपल्ट सुभाष श्रेष्ठ दाई, राज थपलिया दाई र उषा किरण बानिया आदरणीय दिदी जो अस्ट्रेलियामा बस्नुहुन्छ उहाँहरूका समाजसेवी मनलाई फेरि एकपल्ट नमन गर्न चाहन्छु र हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो अभिन्न मित्र Jeevan Bista, action Nepal online TV र गणतन्त्र एफएम परिवार अनि आदरणीय दाई जोन मोक्तान र धरानका सम्पूर्ण स्थानीय साथीहरूलाई जो यो सहायता सामग्री वितरणको अभियानमा अहोरात्र खट्नु भएको छ, जसले आफ्नो खल्तीबाट कुनै स्वार्थ नराखी गाडीको पेट्रोलदेखि अन्य विभिन्न खर्चहरू गर्नुभएको छ, उहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो सहयोगको यो अभियान अझै पनि सकिएको छैन। अझै पनि केही घरहरूसम्म, केही पीडितहरूसम्म पुग्नका लागि समन्वय भइरहेको छ। अहिले हामीले गरेको कामका केही प्रतिनिधि भिडियोहरू हामीले तयार गरेका छौँ। हामीले क्यामेरामा कसैको बिजोक देखाएका छैनौँ, क्यामेरामा कसैको दुःख देखाएका छैनौँ। हामीले त पीडितहरूको नामसम्म पनि सार्वजनिक गरेका छैनौँ, किनकि हामीलाई लाग्छ कि राहत लिने, आपदको बेलामा सहयोग लिने मान्छेको पनि आफ्नै सामाजिक प्रतिष्ठा हुन्छ, इज्जत हुन्छ। हामीले यी सबै प्रतिनिधि भिडियोहरूको सारांश यो भिडियो तयार गरेका छौँ। अबको क्रममा प्रस्तुत छ यो प्रतिनिधि भिडियो। यो देखिएको दृश्य धरान 8 तीनढुवाङ्गे खोला स्थित भूमिहीन बस्तीको हो, जहाँ अधिकांश मानिसहरू भूमिहीन छन्। दाउरा बेचेर र साइडमा ज्यामी काम गरेर आफ्नो दैनिक जीवन गुजारा गर्दछन्। अहिले लकडाउनको कारणले काम बन्द छ।
बाबाको नाम लेखेछ? रुकमान रहेछ। यो मास्क लगाएर नि उहाँसँग आउनु 3 बजे, यहाँनिर पुल कट्ने बित्तिकै माथिल्लोपट्टि डाँडामा हामी के हुन्छ ठ्याक्क 3 बजे।
त्यसैले हामीले सबैभन्दा पहिले सहायता सामग्री वितरण गर्न यही बस्तीलाई सम्झेका थियौँ।
यही खरे खोलामा मानिसहरूले ढल लगायतका अन्य विभिन्न फोहोरहरू फाल्ने गर्दछन्। यहाँ धेरै बाँसघारी अनि अन्य धेरै वृक्षहरू रहेको हुँदा यस ठाउँको अवस्था मच्छर घारीमा परिणत भएको सहजै अनुमान गर्न सकिन्छ। यहाँ कुनै पनि प्रकारको सवारी साधन खोलाको किनारभित्र जाँदैन। यति बेला राहत सामग्री लिन आउनको निम्ति आमन्त्रण गर्ने क्रममा हाम्रा साथीहरूले यसरी घर घरमा पुगेर मास्क वितरण गर्दै सुरक्षित साथ आउनको निम्ति अनुरोध गरिरहेका छन्।
रुनु हुँदैन, रुनु हुँदैन। बोलाउन, बोलाउन।
बहिनी,
यहाँ हामीले आदरणीय दाई जोन मोक्तानको नेतृत्वमा त्यही टोलका स्थानीय युवा साथीहरूलाई परिचालन गरेर वास्तवमै पीडित र राहत अनिवार्य आवश्यक भएका परिवारहरूको पहिचान गर्न भनेका थियौँ।
राहत दिनुलाई, सहयोग गर्नुलाई चिन्नुको लागि हामीले यो दिएको होइन। यो लगाएर 3 बजे, ठ्याक्कै 3 बजे यो लगाएरै आउनुपर्छ, किनकि यो लगाएन भने हामी चिन्दिनौँ होइन। यो लगाएन भने हामीले सहयोग दिँदैनौँ पनि, किनकि हामीले चिन्नुलाई दिएको। यो लगाएर यो सनम दाइको जाने पुल देख्नुभएको छ? त्यो होइन, माथिल्लोपट्टि अर्को छ नि फलामको पुल, त्यहाँबाट चढेर यस्तो राइटमा जानुहोस् कि त्यो डिलकै पल्लोपट्टि दुई तला सेतो घर छ, त्यो घरको मुनि दिँदैछौँ हामीले। तर आजको अहिले दिउँसो 3 बजे, अहिले कति बजे? 2 बज्नु आँट्यो होइन, 3 बजे आउनु ल त्यहाँ ठ्याक्कै। तर यो चाहिँ नबिर्सिनु होला, यो एउटा त्यो माथिको लास्ट घर छ अब होइन, त्यहाँ लैजाउँ होइन। यिनीहरूलाई चाहिँ तर पैसा पनि हस्तान्तरण गर्नुपर्ने हो होइन, कसलाई? यिनीहरूलाई चाहिँ।
यति बेला यो दृश्यमा सबैजना खुसी हुनुहुन्छ। सबैजना सहायता सामग्री लिनको निम्ति हामीले बोलाएको ठाउँमा आउनुभएको छ, जुन दृश्यमा देखि नै राखेका छौँ।
हामीले तपाईँहरूलाई एक महिनालाई पुग्ने गरी 25-25 केजी चामल, 2-2 किलो चना र तेल, साबुन सबै हामीले वितरण गर्दैछौँ। यहाँहरूले आफ्नो छिमेकी, तपाईँको छिमेकी कोही यदि दुःखमा छ, आफूले पाएर आफ्नो छिमेकी कसैको घरमा छैन भने पनि यहाँहरूले त्यो छिमेकीसँग पनि बाँड्नुपर्छ। यति बेला यदि बाँडिएन भने, आफूले मात्रै थुपारेर राखियो भने पनि त्यो अपराध हुन्छ। र यतिखेर तपाईँहरूले यो चाहिँ नसोच्नुहोला कि यिनीहरूले टन्न खाएर टन्न राखेर हामीलाई थोरै थोरै बाँडे भन्ने सोच्नुभयो भने त्यो पनि तपाईँहरूलाई पाप लाग्नेछ। किनकि हाम्रो कोठामा आएर हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई आज बाँडेको यो चामलभन्दा धेरै कम गुणस्तरको चामल हामी खाइरहेका छौँ। हाम्रा छिमेकीहरूलाई थाहा छ हामी कस्तो खाना खाइरहेका छौँ, कसरी बसिरहेका छौँ भनेर।
महत्त्वपूर्ण कुरा के हो भने भर्खरै मात्र जाडो महिना सकिएको छ। हामी अधिकांश मानिसहरू धरानमै भए पनि हामी खोलाभित्र बस्छौँ। हाम्रो ठाउँमा मच्छरहरू असाध्यै ज्यादा आउँछ। यो ठाउँमा साइकल बाइक पनि हिँड्दैन खोलाभित्र। र नगरपालिका लगायतका अन्य सङ्घ संस्थाले यति बेला तपाईँको राजमार्गमा धुवाँ चाहिँ छिटिरहेका छन्, तर राजमार्गमा मच्छर हिँड्दैन। राजमार्गमा भनेको पिचमा भनेको गाडी लगायतका अन्य सवारी साधन मात्रै हिँड्छन्। मच्छर हिँड्ने मच्छर मार्ग भनेको चाहिँ हाम्रो टोल हो। यसर्थ त्यो खोलाभित्र भोलिको दिनमा मच्छरको औषधि हान्नुहोला, नत्र हामी बिरामी पर्छौँ भनेर तपाईँहरूले पनि आफ्नो जनप्रतिनिधिलाई भन्नुहोला र हामी पनि भन्ने प्रयत्न गर्नेछौँ। त्यो ठाउँमा चाँडै नै मच्छरको औषधि हान्नुहोस् भनेर भन्नेछौँ। तपाईँको ठाउँमा मच्छर देखिन सुरु भएको छ कि छैन? पक्कै पनि हेर्नुहोस् त, गाडीले धुवाँ छिटेको छ पिच बाटोमा, तर मच्छर हिँड्छ पिचमा हिँड्दैन। मच्छर त हाम्रो हामी बसेको ठाउँमा हिँडेको छ। तपाईँहरूको घरको अवस्था, तपाईँहरू कसरी बसिराख्नु भएको छ भन्ने हामी सबैलाई थाहा छ। यहाँ धेरै दुःख नदेखाउँ र यसरी नै हामी झापा, मोरङ लगायतको अन्य ठाउँमा पनि बाँड्नको लागि जाँदैछौँ। चित्त बुझाउँ, जसले पाउनु भएन उहाँलाई हामीले नै एकजना दुईजनालाई खाना खुवाउन सक्छौँ, खुवाउँ, किनकि हाम्रो अवस्था मात्रै गरिब, मन त गरिब छैन नि, होइन? ल तपाईँहरू यो लिएर चाहिँ जान सक्नुहुन्छ। र
यहाँनिर म लामो गन्थन नगरिकन दुईवटा कुरा भन्न चाहन्छु। एउटा कुरा त तपाईँहरूको त्यो बस्ती असाध्यै धेरै विकट छ होइन, म त त्यहाँ हिँडेर घर घरमा जान पनि सकिनँ, त्यो त फेरि दृष्टिविहीनले हात्ती छामेको कथा जस्तै हुन्छ। त्यस कारणले हामीले यहीँको स्थानीय युवाहरूसँग, हाम्रो जोन मोक्तान दाई लगायतका हाम्रो स्वयंसेवक साथीहरूसँग हामीले समन्वय गरेका छौँ र उहाँहरूले प्रत्येकको घर हेरेर, नाम टिपेर, घरको अवस्था बुझेर जसलाई साँच्चीकै सबैभन्दा बढी समस्या छ उहाँहरूलाई हामीले समेट्ने प्रयास गरेका छौँ।
पक्कै रमेशजी, र यति बेला हामीले क्यामेरामा हाम्रा जो स्वयंसेवक साथीहरू देखिरहेका छौँ, जुन मोक्तान दाईको चाहिँ सहयोगमा हाम्रा साथीहरूले काम गर्नुभएको थियो, उहाँहरू घर घरभित्र छिरेर त्यो बाँसको घारीभित्र चाहिँ खोलाभित्र पसेर घरलाई पहिचान गरेर उहाँहरूको भाँडामा चामल छ कि छैन हेरेर चाहिँ वितरण गरेको हो। र अर्को पटक हामी समन्वय गर्नेछौँ, धेरै नबोलौँ यति भन्दै यो
र अन्तिममा म यति मात्रै भन्न चाहन्छु कि यहाँ हामीलाई जसले आज यो सामग्री जुटाइदिनु भयो, हाम्रो अस्ट्रेलियामा बस्नुहुने सुभाष दाई, राज थपलिया दाई, उषा किरण बानिया दिदी लगायतलाई धेरै धेरै धन्यवाद छ। र हामीलाई यहाँ केही पनि छैन, हामीलाई कुनै राजनीति गर्नु पनि पर्ने छैन, चुनाव उठ्नु पनि परेको छैन। हामीलाई चाहिँ तपाईँहरूले खालि बाटोमा हिँड्दाखेरि रमेश भाइ, जीवन भाइ भनेर बोलाइदिए मात्रै पनि पुग्छ। यहाँनिर कहिलेकाहीँ हामी यो टोलमा हिँडिरहँदाखेरि इँटामा ठोकिँदा, हिलोमा खुट्टा भाँसिँदा, घरको माथिल्लो तलामा बसेर हाँस्नेहरू पनि छन्। त्यस्तो बेलामा तपाईँहरूले रमेश भाइ यता है भनेर बाटो कटाइदिए मात्रै पनि पुग्छ। हाम्रो स्वार्थ जम्मा त्यति मात्रै हो।
हस्, सबैलाई धेरै धेरै धन्यवाद। यो तपाईँहरू लिएर जानुहोला, जसले लान सक्नुहुन्न यस्तो अवस्थामा हाम्रो साथीहरूले सहयोग गर्नुहुनेछ है।
उहाँहरूलाई साथीहरूले पुर्याइदिनु हुनेछ।
सक्नेले चाहिँ लानुहोला भर्सक। र
बोक्न सक्नेले बोकेर जानुहोला र बोक्न नसक्ने जो हुनुहुन्छ उहाँहरूको घरमा हाम्रो साथीहरूले पुर्याइदिनुहुन्छ।
यसरी पहिलो दिन भूमिहीन व्यक्तिहरूलाई राहत वितरण गरिसके पश्चात हाम्रो दोस्रो दिनको यात्रा मोरङ जिल्लाको लागि हुँदैछ। मोरङ जिल्लामा हामी त्यस्ता दृष्टिविहीन साथीहरूलाई राहत वितरण गर्दैछौँ जसको जग्गा जमिन छैन र कोठा भाडा लिएर बस्नु भएको छ र दुवैजना अर्थात् श्रीमान श्रीमती नै दृष्टिविहीन हुनुहुन्छ भने उहाँहरूको अवस्था कस्तो होला हामी सहजै अन्दाज गर्न सक्छौँ। यस्ता धेरै परिवारहरू हुनुहुन्छ मोरङमा जसको हामी घर घरमा पुग्नुपर्नेछ र उहाँहरूको घर राजमार्गभन्दा धेरै भित्रभित्र रहेको हुनाले कतिपय ठाउँमा हाम्रो सवारी साधन नपुग्न पनि सक्छ। यसर्थ हामीले विकल्पका सवारी साधनको प्रयोग गरेरै भए पनि उहाँहरूको घर घरमा नै सहायता सामग्री वितरण गर्नुपर्ने हुन्छ। र सहायता सामग्री वितरणको कार्य हामी मोरङको बेलबारीमा रहेको जहाँ नेत्रहीन सङ्घमा यति बेला हामीलाई केही नेत्रहीन साथीहरूले पर्खिराख्नु भएको छ र हामी यति बेला उहाँहरूलाई यो रमेशजीको हातबाट राहत बाँड्दैछौँ। रमेशजी, यो चाहिँ उहाँलाई दिनुहोस्। यहाँनिर साबुन छ है, दाल छ, सबै कुरा छ, लिनुहोस् त, थाप्नुहोस् त।
धन्यवाद।
सबै कुरा छ है, लगेर एक महिनासम्म पुर्याउनु होला र तपाईँहरूकोमा पनि त्यही छ है त, त्यो लिएर जानु होला। हस्, धन्यवाद यहाँहरूलाई।
धन्यवाद।
यसपछि अब हामी जाँदैछौँ मोरङ जिल्लाको सिम्पानेतर्फ। सिम्पानेको वन कार्यालयमा यति बेला हामीलाई केही दृष्टिविहीन साथीहरूले 2 घन्टा अगाडिदेखि नै पर्खिरहनु भएको छ। हामी उहाँहरूलाई अब यो सहायता सामग्री वितरण गर्दैछौँ।
यति बेला हामी मोरङ बेलबारी सिम्पानी चोकको वन कार्यालय नजिकैको बाटोमा छौँ। तर खास गरी दृष्टिविहीन साथीहरूलाई अझ बढी समस्या छ। हामी सकभर उहाँहरूको घरको नजिकै पुगेर उहाँहरूलाई यो सहयोग सामग्री दिने प्रयत्न गरिरहेका छौँ। मेरो दायाँ साइडपट्टि हाम्रो उहाँहरू दुईजना श्रीमान श्रीमती हुनुहुन्छ र दुवैजना दृष्टिविहीन हुनुहुन्छ र मेरो देब्रे साइडपट्टि उहाँलाई शारीरिक रूपमा पनि अलिकति अप्ठ्यारो छ, उहाँ पनि दृष्टिविहीन हुनुहुन्छ र हामी उहाँहरूलाई यो सहायता सामग्री अब वितरण गर्दैछौँ।
रमेश प्रसाईजीको हातबाट हामीले सहायता सामग्री वितरण गर्यौँ। तपाईँ भिडियोमा देखिराख्नु भएको छ, यो सहायता सामग्री एक दृष्टिविहीनले हातमा सेतो छडी टेक्दै काँधमा बोकेर अगाडि लगेको देखेपछि हाम्रो साथीहरूको मन मानेन र हामीले नजिकै रहेको एउटा सिटी सफारीलाई बोलाएर उहाँहरूलाई सफारीमा राखेर पठाएका छौँ। यस साथीहरूलाई विदाई गरिसके पश्चात अबको हाम्रो यात्रा मोरङ जिल्लाको काकुमतर्फ हुँदैछ। काकुममा हामीलाई यति बेला साथीहरूले कुरिराख्नु भएको छ जहाँ शारीरिक अपाङ्ग र दृष्टिविहीन हुनुहुन्छ। उहाँहरूलाई अब हामी यो सहायता सामग्री वितरण गर्दैछौँ जुन रमेश प्रसाईजीले वितरण गरिराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। उहाँहरू असाध्यै खुसी हुनुहुन्छ, तर समयको अभावको कारणले गर्दा आज हामीले कतिपय भिडियोको आवाज भने राख्न सकेका छैनौँ।
छोरा आएछ त।
यसरी अब हामी मोरङको काकुमबाट लाग्दैछौँ सिधै लक्ष्मी मार्गतर्फ। लक्ष्मी मार्ग पनि मोरङ जिल्लामै रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो गाडी अगाडि बढिरहेको छ। लक्ष्मी मार्गमा हामी त्यस्तो व्यक्तिको घरमा पुग्दैछौँ जसको अवस्था असाध्यै कारुणिक छ। सो हामी यो भिडियोमा सबै राख्न सक्दैनौँ। आदरणीय दर्शकवृन्द, हामी यति बेला मोरङको लक्ष्मी मार्गमा छौँ। उहाँ साथी हुनुहुन्छ।
यो कथा दयनीय मात्र होइन, यो साहस र स्वाभिमानको पनि कथा हो। यी साथी आफू दृष्टिविहीन छन्, आँखा देख्दैनन्
र उहाँलाई हामी यो 5000 पहिला पैसा हस्तान्तरण गर्दैछौँ।
तर उनले नै 4 जनाको परिवार पालेका छन्। उनका दाजु रोगी छन्, आमा पनि बिरामी हुनुहुन्छ र उनकी श्रीमती भर्खरै गर्भवती हुनुभएको छ।
स्वास्थ्यको दृष्टिकोणले कम्तीमा पनि 4 पटक गर्भजाँच गराउनु आवश्यक रहन्छ, तर पैसाको अभावको कारणले गर्दा उनीले आफ्नै श्रीमतीलाई एक पटक पनि जाँच गराएका छैनन्। उनको यो अवस्थाले गर्दा हामीले राहत सामग्रीका साथसाथै उहाँलाई 5000 नगद पनि दिएका छौँ, उहाँको श्रीमतीलाई गर्भजाँच गराउन सजिलो होस् भन्नका लागि। यी चेलीको श्रीमान बेपत्ता रहेका छन्, 2 बच्चा छन्, पढाउनै पर्यो, कोठा भाडा तिर्नै पर्यो। उनको अवस्था लकडाउनमा असाध्यै गाह्रो बनेको छ, किनकि उनी ज्यामी काम गरेर आफ्ना बच्चाहरूलाई पढाउने गर्नुहुन्थ्यो र कोठा भाडा तिर्ने गर्नुहुन्थ्यो। उहाँको यो अवस्थालाई देखेर हामीले सहायता सामग्री वितरण गरेका छौँ। यो दृश्य चाहिँ मोरङको बेलबारी कटिसके पश्चात आउने लाल भित्तीमा रहेको ल्वान्द्रा पुलमा बस्नुहुने दृष्टिविहीन बोजू र एकजना मित्रको हो।
यो सहायता सामग्री वितरण गर्दैछौँ। म हाम्रो आदरणीय दाई जोन मोक्तानलाई हार्दिक अनुरोध गर्दछु।
यसरी आजको लागि हाम्रो सहायता सामग्री वितरण सकियो र हामी धरानतर्फको यात्रा तय गर्दैछौँ। आज सहायता सामग्री वितरणको तेस्रो दिन धरान उपमहानगरपालिका वडा नम्बर 5 अर्थात् देउरालीतर्फ हामी लाग्दैछौँ। जो 4जना व्यक्तिहरू देखिनु भएको छ, उहाँहरू पनि ज्यामी काम नै गरेर आफ्नो जीविका चलाउनुहुन्छ। हामीले उहाँहरूलाई सहायता सामग्री वितरण गरिरहेका छौँ र उहाँहरू खुसी भएर गइराख्नु भएको छ। हाम्रा साथीहरूले भारी बोक्नमा पनि सहयोग पुर्याउनु भएको छ।
बहिनीलाई बोलाउँ न, त्यो बोजू घर जाउँ न।
बोजू बिरामी हुनुहुन्छ?
हजुर।
कति वर्ष भयो हजुर बिरामी हुनुभएको?
5 वर्ष भयो।
जहाँको दृश्य तपाईँले देखिराख्नु भएको छ, यो अलिकति हेरौँ है त।
ल बोजू, यहाँनिर साबुन छ, दाल छ होइन,
यो 25 किलोको चामल छ। यो
बोजू, अब एक महिना चाहिँ तपाईँको ढुक्क भएर 3-4 जनाको परिवारलाई पुग्छ होइन, बस्नु होला है त। तपाईँ बिरामी भएर हिँड्न नसके पनि बाहिरको मान्छेहरू आउनुभयो भने चाहिँ यो मास्क लगाएर मात्रै बोल्नु होला है। किन भन्नु न, हामीले चाहिँ अहिले सेनिटाइजर लगाएको छौँ, सबै लगाएको, गर्मीहरू लगाएको छैनौँ, हामी एकदम सुरक्षित छौँ। अरू मान्छेहरू चाहिँ सुरक्षित नहुन सक्छन् होइन, रोग आउन सक्छ, त्यही भएर मास्क लगाएर मात्रै भेट्नु होला है। हस्, हामी जान्छौँ बोजू है, हतार छ।
सेवा बोजू।
हामी उहाँको घरमा पनि आइपुगेका छौँ। यति बेला उहाँलाई हामीले यसभन्दा अगाडि नै सहायता सामग्री रासन वितरण गरिसकेका छौँ भनेदेखि यति बेला एक महिनाको औषधि किन्नको लागि यो 2000 हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ।
र यो 2000 चाहिँ हामी दिँदैछौँ अहिले तपाईँलाई। यसले चाहिँ रमेशले दिँदै हुनुहुन्छ, अगाडि
2000 रुपियाँ हामी हस्तान्तरण गर्दैछौँ।
लिनु होला है।
के गरौँ नानीहरू,
यो यति नै सकियो अहिले हामीले।
अब यसले चाहिँ तपाईँले के औषधि हुन्छ भने पनि एक महिना लिनु होला यो लकडाउनको समयमा होइन। अब हाम्रो मन त धेरै नै गर्ने हो।
हामीलाई दमकबाट पनि सहायता सामग्री माग गर्दै फोन आइरहेको थियो, तर लकडाउनको कारणले गर्दा जान नसक्ने भएपछि दमकका स्थानीय समाजसेवी कुमार राईलाई हामीले सम्पर्क गरेर यताबाट केही रकम आयामी गरेपछि उहाँले सहायता सामग्री वितरण गरिदिनु भएको छ। दमकको यो छोटो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ, जहाँ एक मृगौला पीडित सँगसँगै गाडी चलाएर चाहिँ जीविका उपार्जन गर्नुहुने व्यक्तिलाई हामीले यो सहायता सामग्री हस्तान्तरण गरेका छौँ।
नमस्ते हजुर सबैजनालाई। हाम्रो धरानको पत्रकार जीवन विष्ट हाम्रो रमेश प्रसाईका साथीले केही पैसा यो बिमारी नानीलाई दिनु र उहाँ दमक 8 निवासी होइन हजुर, उहाँलाई चाहिँ यो चामल, तेल होइन, साबुन अनि चिनी, यो चामल यता उहाँ दाइलाई चाहिँ दिनु भनेर 3-4 दिन अगाडि मलाई जीवन विष्ट भाइले मलाई दिएर पठाउनु भएको थियो।
यस लकडाउनको समयमा हामीलाई सहायता सामग्रीको याचना छिमेकी जिल्ला झापाबाट मात्र होइन, देशकै राजधानी काठमाडौँबाट पनि आएको थियो। आफ्ना आमा बाबु गुमाएका बालबालिकाहरूलाई संरक्षण गरेर राख्ने एक संस्था अन्तर्दृष्टि नेपालको लागि पनि हामीले रु 10,000 पठाएका थियौँ। रकम प्राप्त भइसके पश्चात उहाँहरूले त हामीलाई धन्यवादको भिडियो नै पठाउनु भएको छ।
नमस्ते, म गीता बस्नेत, अन्तर्दृष्टि नेपालको कोषाध्यक्ष। हाम्रो अन्तर्दृष्टि नेपालको बाल आश्रममा हाम्रो 12-13 जना भाइ बहिनी बस्नुहुन्छ। उहाँहरू चाहिँ नेपालको पश्चिमी भाग दैलेख, अछाम, कालीकोट जिल्लाको हुनुहुन्छ। उहाँहरूले यो सानो उमेरमा आफ्नो बाबुआमा गुमाएर हामीसँग बस्दै आइरहनु भएको छ। समस्या त थियो नै, अहिले झनै समस्या परेको हुनाले हामीले विभिन्न सहयोगको आह्वान गर्यौं, तर अहिलेसम्म कतैबाट सहयोग हामीलाई नआएको हुँदा हामीलाई एकदमै समस्या भयो। उहाँहरूको खाजा खानादेखि लिएर उहाँहरूलाई दैनिकी गुजार्न समेत हामीलाई गाह्रो भएको हुनाले हाम्रो रमेश प्रसाई सर र जीवन विष्ट सरसँग हामीले अनुरोध गरेको थियौँ, सर हामीलाई कतै सहयोग आउँछ भने तपाईँहरूले हामीलाई सम्झिनुहुनेछ भन्ने आशा गरेका छौँ। उहाँहरूले हामीलाई एक महिनाको लागि रासन खर्च गरिदिनु भएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
सहायता सामग्री वितरणको क्रम आज नै सकिएको होइन, अझै पनि केही घरहरूमा पुग्नै बाँकी छ, जहाँ हाम्रा साथीहरूले समन्वय गर्ने प्रयत्न गरिराख्नु भएको छ। सहायता सामग्री वितरण गर्नु ठुलो होइन, तर वास्तविकताको पहिचान गर्नु चाहिँ सबैभन्दा ठुलो अनि चुनौतीको विषय हो भन्ने हामीले बुझेका छौँ। हामी।